हेलो एभ्रिवान, हामी flexible budgeting and overhead cost कन्ट्रोलको question गर्दैछौँ र हामी यस पार्टमा क्वेसन गर्छौँ 2017 अप्रिल मेमा सोधिएको क्वेसन गर्छौँ। र यसमा भनेको छ the activity level and cost per direct labour hour of manufacturing company are summarized below भनेर दिएको छ। र हामीलाई यहाँ normal capacity, hour work, activity, actual hour produced, actual factory ओभरहेडहरू दिएको छ र फ्लेक्सिबल बजेट फर 20,000 र 30,000 भनेर निकाल्नु लागेको छ। अब हामीले अघिको क्वेसनमा त सेमी भेरिएबल कस्टहरूलाई छुट्याउनलाई छुट्याएको थियो, भेरिएबल कस्ट कुन हो, फिक्स्ड कस्ट कुन हो, सेमी भेरिएबल कस्ट कुन हो छुट्याएको थियो, तर यस क्वेसनमा छुट्याएको छैन भनेपछि छुट्याउनु पर्यो। Activity level in direct labour hours दिएको छ 25,000 र 50,000 भनेपछि हाम्रो टेक्निक के हुन्छ भन्दाखेरि divide both amount by total units, ठिक छ। अमाउन्टहरूलाई टोटल युनिट्सले डिभाइड गरौँ। If answer is same then it is variable cost, if not then it is semi variable cost. And semi variable cost भएपछि यसलाई सेग्रिगेसन गर्नुपर्ने हुन्छ हामीले। ल, क्वेसन चाहिँ त्यस्तो छ, अब चेक गरौँ है त। जस्तै कि सुरुमा छ divide both amount by total units भनेको छ, 25,000 अमाउन्ट छ र डाइरेक्ट लेबर our छ 25,000 भनेपछि यो डिभाइड गर्दाखेरि 1 आउने भयो र 50,000 डिभाइड बाई 50 गर्दाखेरि 1 आउने भयो हैन। भनेपछि answer is same then it is variable cost भनेपछि यो भेरिएबल कस्ट भयो, ठिक छ। अनि इन्डाइरेक्टलाई पनि गरौँ, 37,500 छ डिभाइड बाई 25,000 गरौँ, 1.5 आयो र 75,000लाई पनि डिभाइड बाई 50,000 थियो 1.5, एन्सर सेम छ। एन्सर सेम भयो भने यो भेरिएबल कस्ट हो। यदि एन्सर डिफ्रेन्ट आउँछ भने सेमी भेरिएबल कस्ट हो, यो पनि ठिक छ। भनेपछि इन्डाइरेक्ट हेरौँ, इन्डाइरेक्ट लेबर सुपरभिजन कस्ट हेरौँ। सुपरभिजन कस्ट छ 22,500 डिभाइड बाई 25,000 गरौँ, 0.9 आयो। अर्कोको हेरौँ, 35 डिभाइड बाई 50 गर्दाखेरि 0.7 आयो। भनेपछि यो सेमी भेरिएबल कस्ट रहेछ, ठिक छ, सुपरभिजन कस्ट। र हिट लाइट हेरौँ, हिट लाइटको पनि यो यसरी गर्दा हिट लाइट पनि आउँछ सेमी भेरिएबल कस्ट। भनेपछि यहाँनिर दुईवटा सेमी भेरिएबल कस्ट आयो। अनि डिप्रिसिएसन त 53,000 छ, यो फिक्स भइहाल्यो। रेन्ट एन्ड ट्याक्सेस पनि 12,000 12,000 छ, यो पनि फिक्स भयो। भनेपछि एन्सर डिभाइड गर्दाखेरि डिफ्रेन्ट आउँछ भने यो हुन्छ सेमी भेरिएबल कस्ट र यसलाई हामीले सेग्रिगेट गर्नु पर्यो। अब क्वेसन छ यो 2017मा सोधिएको, हामीलाई गर्नु छ कि नम्बर 1मा segregation of semi variable cost using high low method. अब यो हाई लो मेथड हामीले प्रिभियस क्लासमा गरिसकेको छौँ है। अब सेमी भेरिएबल कस्ट कुन छ त भन्दाखेरि सुपरभिजन कस्ट आएको छ है, सुपरभिजन कस्ट। अब यसमा भेरिएबल कस्ट पनि छ, फिक्स्ड कस्ट पनि छ। अब छुट्याउनु पर्यो, भेरिएबल कस्ट पर युनिट छुट्याउँ, high cost minus low cost divided by high units minus low units गरौँ। हाई कस्ट छ सुपरभिजन कस्टको 35,000 र लो छ 22,500। हाई युनिट छ 50,000 हाई युनिट सबैभन्दा माथि दिएको छ, लो छ 25,000। यो गर्दाखेरि आउँछ 0.5 रुपी। अब फिक्स्ड कस्ट निकालौँ। Fixed cost equals to total cost minus VCPU multiply output. 35,000 total cost and total cost भनेपछि भिसिपियु 0.50 अनि 35,000को सिधा माथि छ 50,000, यसलाई आउटपुट मानौँ। यो आयो 10,000, ठिक छ। 0.50 मल्टिप्लाई गर्दाखेरि 10,000। अब यो 35,000 नै टोटल कस्ट कसरी भयो भन्दाखेरि 35,000 नहालेर 22,500 हाल्यौँ अरे हामीले, भनेपछि 0.50 त भिसिपियु भइ नै हाल्यो, अनि 0.50 को माथि activity level in direct labour hours छ 25,000, यो पनि 10,000 हुन्छ। 35,000 तपाईँले टोटल कस्टलाई मान्नुभयो भने 50,000 लिनु पऱ्यो आउटपुट, 22,500 लियो भने 25,000 लिनु पऱ्यो आउटपुट ठ्याक्क माथिको। त्यसपछि यो सकियो। अब हिट लाइट, यो सेमी भेरिएबल भएर मात्र गरेको है। Heat light and power, variable cost per unit formula त्यही हुन्छ, high cost minus low cost, high units minus low units. Direct लेख्थेँ मैले, हाई कस्ट छ 30,000 minus 17,500 divided by 50,000 minus 25,000, यो पनि गर्दा आयो 0.5। त्यसरी नै फिक्स्ड कस्ट गरौँ, total cost minus VCPU। Total cost हामी लिन्छौँ 30,000, 30,000 लिएपछि भिसिपियु 0.5 भइहाल्यो र 30,000को सिधा माथि 50,000 लिनु पर्यो, यो भयो 5,000 टोटल कस्ट। यति हो सेमी भेरिएबल कस्टलाई हामीले भेरिएबल कस्ट पर युनिट र फिक्स्ड कस्टमा छुट्यायौँ। त्यसपछि बनाउँ अब फ्लेक्सिबल बजेट। फ्लेक्सिबल बजेट हामीले अघि नै बनाइसकेका छौँ। भेरिएबल कस्ट राख्ने, फिक्स्ड कस्ट राख्ने, टोटल फिक्स्ड कस्ट निकाल्ने, सकियो, त्यति नै गर्ने हो। र टेबल बनाऊँ है त। ल हामीले टेबल बनायौँ। टेबलमा क्वेसनमा भनेको थियो flexible budget for 20,000 and 30,000 units, 20,000 30,000को लागि बनायौँ हामीले। अब सिम्पल केही गर्नु छैन, भेरिएबल कस्ट लेख्ने हो। भेरिएबल कस्ट, फिक्स्ड कस्ट दुईटा छुट्याउने हो, टोटल कस्ट निकाल्ने हो। भेरिएबल कस्ट छ इन्डाइरेक्ट मेटेरियल, इन्डाइरेक्ट मेटेरियल्स छ हाम्रो। यहाँ क्वेसनमा दिएको छ 25,000 र 50,000, तर हामीले रेट निकालिसक्यौँ हैन। रेट कति हुन्छ? 25,000 डिभाइड बाई 25, 50 डिभाइड बाई 50 गर्दाखेरि 1 भयो। 1 भएपछि भेरिएबल कस्ट डिफ्रेन्ट भयो भन्ने मात्र हुँदैन है, 1। अब 1ले यो 20,000 र 30,000लाई मल्टिप्लाई गरेर राख्नु पर्यो भनेपछि जस्ताको जस्तै 20 30,000। अनि छ इन्डाइरेक्ट लेबर। इन्डाइरेक्ट लेबरलाई पनि डिभाइड गर्दाखेरि 37,500 डिभाइड बाई 25,000 र 75,000 डिभाइड बाई 50,000 गर्दाखेरि आउँछ 1.5। यसले मल्टिप्लाई गर्नु पर्यो 20,000 30,000लाई, आउने भयो 30,000 45,000। त्यसपछि छ सुपरभिजन कस्ट। सुपरभिजन कस्ट चाहिँ हाम्रो सेमी भेरिएबल कस्ट हो, यानि कि दुवै यसमा मिक्स छ। भनेपछि हामीले निकाल्दाखेरि कति निकालेको थियौँ?
0.5 यसले मल्टिप्लाई गर्नु पर्यो। Semi variable cost at rupee 0.5 गर्दाखेरि यसको ठ्याक्क हाफ हुने भयो 10,000 15,000। अनि अर्को छ हिट, लाइट एन्ड पावर। धेरै जसो क्वेसनमा चाहिँ सुपरभिजन र हिट लाइट पावरलाई नै सेमी भेरिएबल बनाएको हुन्छ है। एट रुपिस कति निकाल्थ्यो हामीले? 0.5 भनेपछि यो पनि 10,000 र 15,000 सक्यो। अब यो टोटल हुन्छ, total variable cost at rupees यो भयो 1 2 3 3.5 3.5 3.5ले 20,000लाई मल्टिप्लाई गरेर राखे पनि भयो, जोडे पनि भयो है, 70,000। 105 1 2 3। अब पालो के को आयो? फिक्स्ड कस्टको। फिक्स्ड कस्टमा छ, अरू केही छुटाएको छैन, सुपरभिजनबाटै गरौँ। सुपरभिजन कस्ट एट रुपिस कति आएको थियो माथि गर्दाखेरि वर्किङ नोटमा? सुपरभिजन कस्ट फिक्स्ड कस्ट आएको थियो 10,000, भनेपछि दुवैतिर सेम सेम राख्ने 10,000। फिक्स्ड कस्ट जहिले पनि सेम हुन्छ। अनि heat light and power यो आएको छ हाम्रो 5,000 5,000। त्यसपछि लास्टतिर छ डेप्रिसिएसन। डेप्रिसिएसन दुवैतिर इक्वल इक्वल 53,000 भएको भएर यो फिक्स्ड कस्ट भयो। हामी यसलाई गर्छौँ 53,000 53,000। अनि छ बाँकी हाम्रो रेन्ट एन्ड ट्याक्सेस, यो पनि दुवै कोलममा बराबर भएको भएर फिक्स्ड कस्ट भयो। हामी हाल्छौँ 12,000 12,000। भनेपछि यसको टोटल यति नै हो। यसको टोटल निकालौँ। Total fixed cost 80,000 80,000। अनि लास्टमा निकाल्छौँ हामी टोटल कस्ट, यानि कि fixed cost plus variable cost गर्दाखेरि हुन्छ 1,50,000। 70,000 प्लस 80,000 यो हुन्छ 1,85,000। 1,05,000 र 80,000 गर्दाखेरि भने टोटल फिक्स्ड टोटल कस्ट आयो। यहीँसम्म हो एन्सर। भनेपछि के छ भन्दाखेरि भेरिएबल कस्ट भनेको टोटल युनिट चाहिँ यसको चेन्ज हुन्छ, भेरिएबल कस्टको पर युनिट चाहिँ फिक्स्ड हुन्छ, तर फिक्स्ड कस्टको चाहिँ टोटल युनिट चाहिँ फिक्स हुन्छ। जस्तै कि डिप्रिसिएसन, रेन्ट, ट्याक्सेसको टोटल युनिट फिक्स छ नि त, तर पर युनिट चाहिँ चेन्ज हुन्छ। यो चाहिँ बुझिराख्नुपर्छ। अब रिक्वायर्ड टूमा छ factory overhead variance analysis, that is capacity, efficiency and spending variances पनि निकाल भन्छ। अब हामी रिक्वायर्ड टूमा गर्छौँ। Calculation of three overhead variance. अब थ्री ओभरहेड भेरिएन्स भनेको हामीलाई निकाल्नु छ क्यापेसिटी, इफिसियन्सी र स्पेन्डिङ भेरिएन्सेस। भनेपछि यसको तरिका अनुसार सबैभन्दा पहिला हामीले निकाल्ने total variable cost per unit लेख्ने। Total variable cost per unit यसलाई भन्छ भिसिपियु। यो छ हाम्रो 3.50। अहिले भिसिपियु जोड्दाखेरि 3.50 भएको थियो, त्यही लेख्ने हो। अनि त्यसपछि छ स्ट्यान्डर्ड फिक्स्ड, एसएफओआर निकाल्थ्यौँ नि हामीले, standard fixed overhead rate SF, यो प्रिभियस च्याप्टरहरूमा पनि निकालिसकेको छ एसएफओआर है। यो निकाल्ने तरिका भनेको fixed cost divided by normal capacity. Fixed cost दिएको छ कति हाम्रो, अहिले हामीले निकालेको कति थियो फिक्स्ड कस्ट? 80,000, 80,000, 80,000। Normal capacity, normal capacity additional इन्फर्मेसनमा छ 40,000 डाइरेक्ट लेबर आवर्स भनेर दिएको छ 40,000। भनेपछि यो भयो हाम्रो रुपिज 2। अब यसमा हामीले के गर्यौँ भन्दाखेरि भेरिएबल कस्ट पर युनिटको रेट निकाल्यो, फिक्स्ड कस्टको रेट निकाल्यो, भेरिएबल कस्ट र फिक्स्ड कस्ट दुईटाको रेट मात्र निकाल्यो है। अब त्यसपछि हामीले निकाल्नु पर्यो भेरिएबल कस्ट र फिक्स्ड कस्टको रेट निकालिसकेपछि स्ट्यान्डर्ड रेट निकाल्नु पर्यो। यसलाई हामी एसआर भन्छौँ। यो भनेको भिसिपियु प्लस एसएफओआर भनेको फिक्स्ड कस्टको रेट भयो। भिसिपियु छ 3.50, एसएफओआर छ 2, भनेपछि यो भयो हाम्रो 5.50। यो पनि निकाल्यौँ हामीले। त्यसपछि हामीले एसटी र एटी दुईवटा कुरा निकाल्नुपर्ने हुन्छ। एसटी भनेको स्ट्यान्डर्ड टाइम, एसटी यो भनेको our produced, कति घन्टा चाहिँ उसले प्रड्युस गर्यो, क्वेसनमा दिएको छ our work र hour produced, actual hour produced. Actual hour produced छ 38,000 डाइरेक्ट लेबर our हैन। कति घन्टा चाहिँ उसले एक्चुअली प्रड्युस गर्यो भन्दाखेरि त्यसलाई भन्छ स्ट्यान्डर्ड टाइम। उसले 38,000 घन्टा प्रोडक्सनमा टाइम लगायो, डाइरेक्ट लेबर our. यसलाई के भनिन्छ त? Our produced भनेर एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ स्ट्यान्डर्ड टाइम। त्यसपछि एक्चुअल टाइम, एक्चुअल टाइममा हामी भन्छौँ एटी। अब एटी भनेको चाहिँ our worked भनेको एक्चुअल our produced भइहाल्यो एसटी, अनि our work भनेको 42,000 डाइरेक्ट लेबर our भनेको छ। भनेपछि एटी भयो 42,000 डाइरेक्ट लेबर our. यसलाई एडिसनल इन्फर्मेसनमा भनेको हुन्छ our worked, ठिक छ। अनि लास्ट एउटा हुन्छ एक्चुअल ओभरहेड। एक्चुअल ओभरहेड क्वेसनमा सबैभन्दा लास्टमा दिएको छ actual factory overhead cost incurred 2,03,000, 2,03,000। सक्यो, यति गरेपछि सक्यो। अब हामीले के गर्नुपर्छ भन्दाखेरि now O1, O2, O3, O4 निकाल्नुपर्छ। O1 भनेको standard time multiply standard rate. Standard time 38,000 multiply standard rate 5.50 भनेको रुपिज 209 अनि तिनवटा zero. O2 fixed cost plus यो निकाल्ने फर्मुला है, यो सजिलोको लागि भिसिपियु मल्टिप्लाई स्ट्यान्डर्ड टाइम, ठिक छ। भिसिपियुले multiply standard time plus fixed cost, यसको आउँछ भ्यालु 80,000 फिक्स्ड कस्ट भयो, 3.5 भिसिपियु, स्ट्यान्डर्ड टाइम भनेको 38,000, यो आउँछ रुपिस 2,13,000। अब O2 भएपछि O3, यो पनि fixed cost plus VCPU, fixed cost plus VCPU multiply एसटीको ठाउँमा 80, 80,000 प्लस 3.5 मल्टिप्लाई 42,000 गर्दाखेरि यो आयो 2,27,000। O4 actual overhead जति छ त्यति हुन्छ, यो चाहिँ 2,03,000। अब सक्यो है हाम्रो हिसाब। O1 निकाल्नलाई ST multiply SR, O2 भनेको fixed cost plus VCPU multiply ST, O3 भनेको एसटीको ठाउँमा 80 हालिदियो, O4 भनेको एक्चुअल ओभरहेड। अगेन अब हामीलाई सोधेको के छ निकाल्नलाई? Capacity variances. Capacity variance यसको फर्मुला हुन्छ O1 minus O2। O1 हामीले निकालेको छ 2,09,000, अर्को छ 2,13,000। यो गर्दाखेरि एन्सर आयो हाम्रो ठ्याक्क 4,000 आयो र यो माइनसमा आएको भएर अनफेभरेबल क्यापासिटी भेरिएन्स। त्यसपछि छ हाम्रो इफिसियन्सी भेरिएन्स। इफिसियन्सी भेरिएन्स निकाल्ने हो O2 minus O3, यानि कि 2,13,000 माइनस 2,27,000 र यसको एन्सर आउँछ 14,000। 14,000 पनि नेगेटिभमा आएपछि अनफेभरेबल। त्यसपछि लास्टमा सोधेको छ स्पेन्डिङ भेरिएन्स। स्पेन्डिङ भेरिएन्सको फर्मुला हुन्छ O3 minus O4। O3 छ हाम्रो 2,27,000, यो छ 2,03,000, 2,03,000 छ O4। Answer आउँछ 2,27,000मा 2,03,000 घटाउँदाखेरि 24,000। यो चाहिँ फेभरेबल भयो। भनेपछि एन्सर यति नै हो हाम्रो, हामीलाई सोधेको क्वेसन यति नै हो। ल यसको एन्सर चाहिँ यति हो। तर कुनै कुनै भने प्रायः जस्तो क्वेसनमा चाहिँ हामीलाई के पनि दिएको हुन्छ भन्दाखेरि direct labour hour required for 1 unit of output 0.50 direct labour hour भनेर दिएको हुन्छ। अब यस्तो खालको क्वेसन पनि दियो भने के गर्ने भन्दाखेरि सबै गर्ने तरिका यही हो, मात्र हामीले भेरिएबल कस्ट हामी यहाँ जुन निकालेछौँ एसआर भयो variable cost per unit 3.50 छ। 3.50लाई के गर्नु पऱ्यो भन्दाखेरि मल्टिप्लाई 0.501, 1 डिभाइड बाई 0.50 गर्नु पऱ्यो, इक्वल्स टु 7 हुन्छ। अब बुझ्नुभयो? क्वेसनमा चाहिँ direct labour required, direct labour hour required for one unit of आउटपुटको लागि 0.50 डाइरेक्ट लेबर our चाहिन्छ भनेर भन्यो भने एक युनिटको लागि यति चाहियो हो नि त, भनेपछि भिसिपियुलाई 1 बाई 0.50ले मल्टिप्लाई गरिदिने, एउटा चेन्ज यो गर्नु पर्यो। अनि स्ट्यान्डर्ड टाइममा के गर्नु पर्यो भन्दाखेरि स्ट्यान्डर्ड टाइम 38,000 छ, यसलाई मल्टिप्लाई गरिदिनु पर्यो। 38,000 जस्ताको जस्तै छ, यसलाई मल्टिप्लाई गर्नु पर्यो 0.50ले। कति हुन्छ भन्दाखेरि 38,000 मल्टिप्लाई 0.50 गर्दाखेरि 19,000 डाइरेक्ट लेबर our हुन्छ। यदि 0.50 direct labour hour दिएको छैन भने यस्तै गर्ने, यदि दिएको छ भने भिसिपियुमा 1 बाई 0.50ले मल्टिप्लाई गरिदिने अनि स्ट्यान्डर्ड टाइमलाई 0.50ले मल्टिप्लाई गरिदिने। अनि O1 निकाल्ने भनेको ST multiply SR, O2 fix cost plus VCPU multiply ST, O3 fix cost plus VCPU multiply AT र O4 भनेको एक्चुअल ओभरहेड। त्यसपछि capacity variances O1 minus O2, efficiency variance O2 minus O3 र स्पेन्डिङ भेरिएन्स चाहिँ O3 minus O4 गरेर निकाल्नुपर्छ। आजको क्लास यति नै। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। यो च्याप्टरको सल्युसनहरू, टियु सल्युसनहरू सर्ट्स बनाएर मैले राखिदिएको हुन्छु, त्यो पनि हेर्नुहोला। हस् त, धन्यवाद।